नेपाल सरकारले बाहिरी मुलुकबाट आयात हुने धानमा रोक लगाउन चैते धान उत्पादनमा थप जोड दिनुपर्ने सुझाव दिइरहेको छ। यस मौसममा बर्खाभन्दा चर्को घाम लाग्ने हुँदा असारको तुलनामा धेरै धान उत्पादन हुने भएकाले यसै महिना अर्थात् चैतमा धान लगाउन कृषि विज्ञहरूले सुझाव दिने गरेका छन्। चैत दिन लामो र रात छोटो हुने तथा घाम बढी समयसम्म लाग्ने महिना पनि हो। यो प्राय आकाशमा बादल नलाग्ने बेला पनि हो। सूर्यको ताप बढी हुने र सूर्यको किरणबाट आएको शक्ति हरितकण मार्फत बालीले तान्ने भएकाले असारको तुलनामा चैतमा बढी उत्पादन हुने धान विज्ञहरूको अनुभव छ। आकाशमा कम बादल लाग्ने र बढी सुक्खा हुने समय भएकाले यस समयको धान उत्पादनमा खासै रोगले आक्रमण पनि गर्दैन। सरकारले चलाएको बृहत्तर धान उत्पादन कार्यक्रम अन्तर्गत यस उत्पादनमा खासै किसानले चाहिँ ध्यान नदिएको देखिन्छ। नेपालका हरेक किसानलाई प्रति 5 टन माथि धान उत्पादन गरे बापत प्रति व्यक्ति रु 5000 सरकारले दिने भनिए तापनि कसैले यस काममा किन कदम बढाएका छैनन् भन्ने प्रश्न समेत विज्ञहरूले गरेका छन्। नेपालमा विशेष गरी मानो रोपेर मुरी फलाउने समय भनेकै चैत र असार हो। यो समय 120 दिनमा धान पाक्छ। सरकारले जो किसानले यस समयमा रोपेको धान 5 टन भन्दा बढी उत्पादन गर्छन् उनीहरूलाई थप रु 5000 सहयोग गर्ने निर्णय समेत गरिरहेको छ। सरकारले किसानलाई धान उत्पादनमा अग्रसरता गराउन केही रकमको व्यवस्था गरे तापनि समयमा सही कार्यान्वयन हुन नसकेकाले नेपालका केवल 7 देखि 9% जमिनमा मात्रै चैते धान उत्पादन हुने गर्छ। धान विज्ञहरूका अनुसार नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईदेखि पहाडी क्षेत्रका 700 मिटर भन्दा तलको सिंचित भूमिहरूमा चैते धान रोप्न सकिन्छ। विशेष गरी चैते धान पहाडको खोज वा बेसी जहाँ पर्याप्त मात्रामा सिंचाई हुन्छ त्यहाँ लगाउने गरिन्छ। हरेक वर्ष नार्कले चैतमा किसानलाई चैते 5 नामक धान लगाउन आग्रह गरिरहेको छ। यो धानको गेडा मसिनो, धेरै फल्ने र कम रोग र किरा लाग्ने भनी नार्कले प्रमाणित गरिसकेको छ। यसैगरी नार्कले विकल्पका रूपमा मोटो गेडा हुने र कम रोग किरा लाग्ने चैते 4 का साथै मसिनो गेडा हुने रोग किरा नियन्त्रण गर्न सक्ने क्षमता भएको हर्दिनाथ 3लाई पनि जोड दिएको छ। चैते धान समयमै रोपी मलखाद र पानीको सही व्यवस्थापन गर्दा त्यसबाट बढीभन्दा बढी उत्पादन लिन सकिन्छ। विशेष गरी चैते धान भित्राउँदा पानी पर्ने, किसान बेफुर्सदिला हुने, पानी परिरहने भएकाले धान राम्रोसँग सुकाउन नपाउने, सही बजार व्यवस्थापन पनि नहुने समस्या कारण यस समयमा किसान धान रोप्न त्यति जाँगर लागेका छैनन्। सबै क्षेत्रका सिँचाइ सुविधा भएका किसानले यो धान उत्पादनमा जोड दिने हो भने बाहिरी मुलुकबाट आयात गर्नुपर्ने बाध्यतामा निकै कमी हुन्थ्यो भन्ने जानकारहरू बताउँछन्। सरकारले हरेक स्थानमा यो धान लगाउँदा चक्लाबन्दी नीति अनुसार अघि बढ्नुपर्छ भनेर जोड दिएको छ। सरकारले चैत मौसमलाई विचार गरी धान सुकाउने प्रविधिको व्यवस्था गरिदिँदा केही हदसम्म उत्पादनमा जोड पुग्ने जानकारहरूको बुझाइ छ। जेठको अन्तिम वा असार मध्यमा काटिने यो धान सुकाउनका लागि विशेषतः नेपालमा ड्राइङ मेसिन अर्थात् ड्राइङ हाउस अथवा धान सुकाउने घरको व्यवस्था गर्नुपर्छ। नेपालका केही स्थानमा चक्लाबन्दी खेती गरिए तापनि सरकारले सुकाउने सुविधा दिन हालसम्म सकेको छैन। यदि सुकाउने सुविधा दिने हो भने विभिन्न स्थानका किसानले चैते धान उत्पादनमा आकर्षित भई बाहिरी आयातलाई आधा आधी घटाउन सक्ने जानकारहरू बताउँछन्। नार्कसँग अन्न सुकाउने प्लास्टिकको सोलर ड्रायर र ग्लास सोलर ड्रायर दुवै व्यवस्था भए तापनि यसको प्रयोगबारे जानकारी न्यून छ। किसानलाई यदि यी दुवै ड्रायरको महत्त्वबारे जानकारी हुने हो भने कैयौँको अन्न त्यसै घुन्केर लागेर कुहिएर खेर जाने अवस्थामा जाँदैन। नेपालमा अन्न सुकाउने प्रविधि भित्रिसके तापनि यसबाट थोरै किसानले मात्रै जानकारी लिएका छन् अथवा प्रयोग गरेका छन्। एउटा किसानले 1 हेक्टर जमिनमा 5 टन धान फलाउन सक्छ। चैते धान असारमा भित्राउन किसानलाई भ्याइ नभ्याइ हुने भई आवश्यक समय सुकाई पकाई गर्न नपाउँदा बिउका रूपमा प्रयोग गर्न भने मिल्दै नमिल्ने विज्ञहरूले सुझाव दिएका छन्। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।